मुलुकी देवानी कार्यविधि संहिता २०७४ प्रमाणीकरण मिति २०७४ ६ महिना ३० गते, पहिलो संशोधन २०७६ १ महिना २ गते, दोस्रो संशोधन २०८० ४ महिना १२ गते। परिच्छेद ७ फिरादपत्र तथा दाबी प्रस्तुति सम्बन्धी व्यवस्था। दफा ८५ दाबी पेश गर्नुपर्ने। कसैले कानून बमोजिम दाबी लिएको कुरालाई प्रचलन गराउन चाहेमा अदालत समक्ष त्यस्तो दाबी लिनुपर्नेछ। उपदफा १ बमोजिम दाबी लिँदा यस परिच्छेद बमोजिमको कार्यविधि र शर्त पूरा गरी अदालतमा फिरादपत्र दिनुपर्नेछ। दफा ८६ हक पुग्ने विषयमा फिराद दिनुपर्ने। यस परिच्छेदमा अन्यथा लेखिएकोमा बाहेक फिरादपत्र दिँदा आफ्नो हक पुग्ने विषयमा मात्र दाबी गरी फिरादपत्र दिनुपर्नेछ। उपदफा १ को प्रतिकूल हुने गरी कसैले फिरादपत्र दर्ता गर्न माग गरेमा फिरादपत्र दर्ता हुन सक्ने छैन र कुनै कारणवश दर्ता भएको भए तापनि दफा ९१ बमोजिम दिएको फिरादपत्र बाहेक अन्य फिराद खारेज हुनेछ। दफा ८७ एउटै फिरादपत्र दिन सक्ने। कुनै व्यक्तिले अर्को व्यक्ति विरुद्ध देवानी प्रकृतिको कुनै दाबी र त्यससँग सम्बन्धित जतिसुकै विषय भए पनि त्यस्तो विषयमा एउटै फिरादपत्र दायर गर्न सक्नेछ। कसैले एकैपटक एउटै फिराद दिए हुने विषयमा सो नगरी पहिले दिएको मुद्दाको परिणाम विचार गरी त्यसको आधारमा पछि फिराद दिन आएमा त्यस्तो फिराद लाग्ने छैन। दफा ८८ वादी वा प्रतिवादीको संख्याले असर नपर्ने। कुनै एक विषयको दाबीको सम्बन्धमा कुनै एक व्यक्तिले जतिसुकै व्यक्ति उपर, जतिसुकै व्यक्तिले कुनै एक व्यक्ति उपर वा जतिसुकै व्यक्तिले जतिसुकै व्यक्ति उपर एउटै फिरादपत्र दिन सक्नेछ। दफा ८९ एकपटक मात्र फिरादपत्र दिनुपर्ने। कुनै व्यक्तिले एकै विषयमा दफा ८७ बमोजिम कुनै व्यक्ति उपर एक अदालतमा फिरादपत्र दिइसकेपछि त्यही विषयमा त्यस्तो अदालत वा अन्य कुनै अदालतमा त्यस्तो व्यक्ति उपर अर्को फिराद दिन सक्ने छैन। एकै विषयमा एउटा पक्षले कुनै एक अदालतमा, अर्को पक्षले अन्य अदालतमा वा दुवै पक्षले एउटै अदालतमा छुट्टा छुट्टै फिरादपत्र दिएमा पहिले दर्ता भएको फिराद बमोजिम मुद्दाको कारबाही भई अरू फिरादपत्र खारेज हुनेछ। तर कानून बमोजिम दुवै पक्षको फिराद लाग्ने वा दुवै पक्षले फिराद गर्नुपर्ने अवस्थामा दुवै फिरादपत्र उपर कारबाही गर्न कुनै बाधा पर्ने छैन। दफा ९० फिरादपत्र हदम्यादभित्र दायर गर्नुपर्ने। फिरादपत्र दिँदा आफ्नो दाबीसहित कानून बमोजिम तोकिएको हदम्यादभित्र अदालतमा फिरादपत्र दिनुपर्नेछ। उपदफा १ बमोजिम फिरादपत्र दिँदा कुन कानून बमोजिमको हदम्यादभित्र फिराद गरेको हो सो कुरा फिरादपत्रमा खुलाउनु पर्नेछ। उपदफा १ वा २ को प्रतिकूल हुने गरी दर्ता गर्न ल्याएको फिरादपत्र दरपिठ गरी फिर्ता दिनुपर्नेछ। दफा ९१ सार्वजनिक हित वा सरोकार निहित रहेको विवादमा जोसुकैले फिरादपत्र दिन सक्नेछ। यस संहितामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको हक हित वा सरोकार वा सार्वजनिक हित वा सरोकार निहित रहेको विवादमा अदालतको अनुमति लिई जुनसुकै व्यक्तिले फिरादपत्र दिन सक्नेछ। उपदफा १ बमोजिम अनुमति लिनका लागि फिरादपत्रसँगै छुट्टै निवेदन दिनुपर्नेछ। उपदफा २ बमोजिम अनुमतिका लागि निवेदन परेमा अदालतले निवेदन परेको दिनमा नै त्यस्तो विषयमा निर्णय गर्नुपर्नेछ। दफा ९२ हक कायम गराउन फिरादपत्र दिन सक्ने। अदालतबाट कुनै मुद्दा डिसमिस, खारेज वा अन्य तरिकाले फैसला भएको वा कानून बमोजिम मिलापत्र गरिएको कारणबाट तेस्रो पक्षको हक समेत प्रभावित भएको रहेछ भने त्यस्तो व्यक्तिले थाहा पाएको मितिले ३५ दिनभित्र त्यस्तो फैसला वा मिलापत्र बदर गराई आफ्नो हक कायम गराई माग्न फिरादपत्र दिन सक्नेछ। दफा ९३ संगठित संस्थाको तर्फबाट फिरादपत्र दिन सक्ने। संगठित संस्थाको तर्फबाट फिरादपत्र वा प्रत्युत्तर पत्र दिनुपर्दा फिरादपत्र वा प्रत्युत्तर पत्र दायर गर्ने प्रयोजनको लागि त्यस्तो संस्थाको सम्बन्धित कानून, विधान वा नियम बमोजिम अधिकार प्राप्त सञ्चालक, सञ्चालक समिति वा व्यवस्थापन समिति वा त्यस्तो हैसियतका समितिको निर्णयबाट अधिकार प्राप्त प्राकृतिक व्यक्तिले सोही कुरा फिरादपत्र वा प्रत्युत्तर पत्रमा उल्लेख गरी फिरादपत्र वा प्रत्युत्तर पत्र दिन सक्नेछ। उपदफा 1 बमोजिम फिरादपत्र वा प्रत्युत्तर पत्र दिँदा फिरादपत्र वा प्रत्युत्तर पत्र दिने सम्बन्धमा त्यस्तो सञ्चालक, सञ्चालक समिति वा व्यवस्थापन समिति वा त्यस्तो हैसियतका समितिको निर्णयको प्रति समेत फिरादपत्र वा प्रत्युत्तर पत्र साथ संलग्न गर्नुपर्नेछ। नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तहका कार्यालय, संवैधानिक निकाय वा अदालतको तर्फबाट फिराद वा प्रत्युत्तर पत्र दायर गर्नुपर्दा त्यस्तो कार्यालय, निकाय वा अदालतको प्रशासनिक प्रमुखको रूपमा काम गर्ने पदाधिकारीबाट फिरादपत्र वा प्रत्युत्तर पत्र दायर गर्न सकिनेछ। दफा 94। फैसला भएको विषयमा फिरादपत्र दिन नहुने। कुनै विषयमा एकपटक फैसला भएपछि त्यस्तो फैसला उपर कानून बमोजिम पुनरावेदन नगरी सोही विषयमा उही व्यक्ति उपर सोही पक्षले फिरादपत्र दिन सक्ने छैन। उपदफा 1 को प्रतिकूल हुने गरी दर्ता भएको फिरादपत्र खारेज हुनेछ। उपदफा 1 को प्रतिकूल हुने गरी दिएको फिरादपत्रको आधारमा भएको फैसला बदर हुनेछ। दफा 95। फिरादपत्रको ढाँचा। फिरादपत्र दिँदा अनुसूची 1 बमोजिमको ढाँचामा तयार गरी दिनुपर्नेछ। दफा 96। फिराद दाबी स्पष्ट हुनुपर्ने। फिरादपत्र दिँदा वादीले कुन विषयमा के कस्तो दाबी गरेको हो र त्यस्तो दाबी कुन कुन आधार र प्रमाण बमोजिम गरिएको हो सो कुरा किटानीसाथ फिरादपत्रमा खुलाउनु पर्नेछ। उपदफा 1 बमोजिम दाबी स्पष्ट नभएको र अदालतबाट के कस्तो काम कारबाही गर्नुपर्ने हो सो स्पष्ट नखुलाइएको फिरादपत्र रितपूर्वक भएको मानिने छैन र त्यस्तो फिरादपत्र दर्ता हुने छैन। दफा 97। फिराद दस्तुर। फिरादपत्र दिँदा 200 रुपैयाँ फिराद दस्तुर लाग्नेछ। दफा 98। फिरादपत्रको दर्ता। कसैले फिरादपत्र दर्ता गर्न ल्याएमा सम्बन्धित कर्मचारीले त्यस्तो फिरादपत्र यस परिच्छेद बमोजिम रित पुगे वा नपुगेको तथा फिरादमा उल्लेख गरिएको सबुत प्रमाण संलग्न भए वा नभएको जाँची रित पुगेको देखिएमा अनुसूची 2 बमोजिमको दायरी किताबमा फिरादपत्र दर्ता गरी सम्बन्धित पक्षलाई अनुसूची 3 बमोजिमको ढाँचामा फिरादपत्र दर्ता भएको भरपाई दिनुपर्नेछ। उपदफा 1 बमोजिम फिरादपत्र दर्ता गर्न ल्याउँदा फिरादपत्र र प्रमाणको प्रतिलिपि एक जनासम्म प्रतिवादी भए दुई प्रति र त्यसपछिका प्रत्येक प्रतिवादीका लागि एक प्रतिका दरले फिरादपत्र तथा प्रमाणको प्रतिलिपि दाखिला गर्नुपर्नेछ। तर एका घरका प्रतिवादी जतिसुकै संख्यामा रहेको भए पनि त्यस्ता प्रतिवादीको लागि एक प्रति मात्र दाखिला गर्न सकिनेछ। फिरादवालाले एक प्रतिभन्दा बढी प्रति फिरादपत्र वा प्रमाणको प्रतिलिपि दाखिला गर्दा सक्कल बमोजिम नक्कल दुरुस्त छ भनी लेखी सही छाप समेत गरी अदालतले सो नक्कललाई सक्कलसँग रुजु गर्नुपर्नेछ। उपदफा 1 बमोजिम जाँच गर्दा फिरादपत्र रित नपुगेको भएमा रित नपुगेको कारण फिरादपत्रमा जनाई दरपीठ गर्नुपर्नेछ।